तिम्रो जिम्नास्टिक। ल हेर्नुस् यहाँ, ल यहाँ हेर्नुस् यहाँ, ल हेर्नु यहाँ, वाह वाह वाह, ओ ओ ओ। ल चन्द्रजी, ल हेर्नुहोस् है सृष्टिको चाहिँ कला कस्तो छ। चन्द्र विष्टजी हेर्नुहुन्छ, राजेन्द्रजीले पनि सेयर गर्न सक्नुहुनेछ, सबैजनाले सेयर गर्न सक्नुहुनेछ। र राजेन्द्र खनालजीको छोरी सृष्टि खनाल, ओ ल हेर्नु, यति गरेपछि के को रोग लाग्छ अब चाहिँ नि, यिनीसँग सिक्न आउनुपर्ने छ धेरै कुरा। ल ल गोडो हेर उहाँ, ओ पछाडिपट्टि गोडो हातैमा, ओ my goodness सकियो, ओ हो हो, अर्को पछाडि पनि, ओ ल हेरौँ। ल हेरौँ यहाँ छ नि। बिहार लामाजी, ल हेर्नुहोस् 9 वर्षको बच्चाको अद्भुत कला। यहीँ हाम्रै क्षेत्रको राजेन्द्र खनाल, राजेन्द्र गुरुको छोरी हुन् र उनीले घरैमा युट्युबमा हेरेर सिकेको यो चाहिँ नि जिम्नास्टिक हेर्नुहोस् त यहाँ। ल हेर्नुहोस् यहीँ कुनै भारतीय कलाकार एउटा जादुगरले जादु गरे भन्दा के कम छ यसमा। अरू केही छ भने अरू पनि देखाऊ। ल हेर्नु यहाँ गोडा उनको कसरी फोल्डिङ भएको छ। ल हेर्नु उहाँ दुईटा, एउटा देब्रे गोडाले दायाँले, दायाँले देब्रे, दायाँ गोडालाई देब्रे हातले, देब्रे गोडालाई दायाँ हातले उनले सजिलै गरी छोइरहेकी छन्। बादल भुजेलजी ल टेक्सासबाट हेर्दै हुनुहुन्छ, ल हेर्नुहोस् हाम्रो राजेन्द्र खनालजीको छोरीको चमत्कार। तपाईँहरूले यसलाई सेयर पनि गर्न सक्नुहुनेछ। यो 9 वर्षको बच्चाले गरेको एउटा कला हो यो। प्रकाश दासजी ल हेर्नुहोस् यो बच्चाले कुन लेभलमा चाहिँ नि, गरिमा तिमीले पनि हेरिरहेको रहेछौ, ल हेर यहाँ राजेन्द्रजीको छोरीको चमत्कार। वाह वाह, ल हेर्नु। ल हेर्नु केदारले पनि हेरिरहेको छ टेक्सासबाट। बादलजी धेरै राम्रो छ उनको क्षमता। ल हेर्नु त यहाँ, ल हेर्नु गोडा चाहिँ कसरी पुरा चाहिँ नि फोल्डिङ भइरहेछ। प्रभुजी, यो हाम्रो पण्डित राजेन्द्र खनालजीको छोरी जो 9 वर्षकी छन्, उनी नेपाली स्कुलमा पढ्न पनि जान्छन् र डान्स पनि गर्छिन् र उनको कला हो यो। सरलाजी तपाईँले पनि हेर्नुहोस् राजेन्द्रजीको छोरीको कला। देवराज कोइराला नेपालबाट हेरे जस्तो छ, तर यो राति भइरहेछ नेपालमा कसरी। ल हेरौँ, यताबाट आएर ओ वाह वाह वाह, ओ my goodness. ल हेरौँ यहाँ हेर्नुहोस्, हेरौँ यहाँ अनि कसरी हिँडिरहेकी छन् उहाँ चाहिँ नि। ल नाइस, किप it up नानु भनेर हाम्रो प्रभु थापाजीले लेख्नु भएको छ। तिमीलाई धेरै धेरै चाहिँ नि यसलाई निरन्तर अगाडि बढाऊ भनेको छ। ल हेरौँ यहाँ। वाह। पुष्करजी ल हेर्नुहोस् त हाम्रो राजेन्द्र खनालजीको छोरीको चाहिँ नि एक्टिभिटिज कस्तो छ। यो अलिअलि चाहिँ नेपाली स्कुल जो हरननमा सञ्चालन भएको छ त्यहाँको पनि एउटा परिणाम हो, तर त्योभन्दा बढी उनैको क्षमता हो यो। उनी आफै युट्युबमा हेरेर सिक्छिन् र नृत्य पनि त्यसै गरी गर्छिन् र अमेरिकाको भर्जिनियामा रहेको हर्नन स्थित नेपाली स्कुलमा 50 जना भन्दा बढी विद्यार्थीहरूलाई अहिले नृत्य पनि सिकाइएको छ र उनी त्यसमा पनि सहभागी छन्। ल हेर्नुहोस् यहाँ तपाईँले देखिरहनु भएको छ उनले कसरी चाहिँ आफ्नो शरीरलाई चाहिँ पुरा इलास्टिक जस्तो बनाएकी छन्। उज्जवलजी ल हेर्नुहोस् है, एउटा छोरीले चाहिँ नि यो गिनिज बुकमा नाम लेखिन् जस्तो छ है यहाँ चाहिँ नि। ल हेर्नु उज्जवल अङ्कलले पनि हेर्दै हुनुहुन्छ, जो 3 पटकसम्म गिनिज बुकमा नाम लेखाउने सफल नेपाली उज्जवल ठकुरी भाइ। लोकनाथजीले नागरा फल्सबाट हेरिरहनु भएको छ। धनसिंहजी हाम्रो गुरुको छोरीको करामत अझै पनि उनको बाँकी नै छ, म केही देखाउँदै जानेछु, ल हेर्दै जानुहोस् त। विमलजी, धनसिंहजी ल हेर्नुहोस्, उनी चाहिँ पछाडिबाट त्यसरी हिँड्न पनि सफल छन्। ल हेर्नुहोस् त कस्तो छ उनको चमत्कार। र 22 जना 23 जना मानिसहरू अहिले लाइभ हेरिरहनु भएको छ। तपाईँले यसलाई सेयर पनि गर्न सक्नुहुनेछ। लोकनाथजी तपाईँले पनि सेयर गर्न सक्नुहुनेछ। धनसिंहजी तपाईँले सेयर गर्न सक्नुहुनेछ, किनभने हाम्रै बच्चा, हाम्रो गुरुको छोरी र जसको भए नेपालीको बच्चा, जसको भए पनि यो उमेरमा यो बच्चाले गरेको कला क्षमतालाई साँच्चै प्रशंसा गर्न लायक कुनै शब्दै छैन। यति धेरै उनी काम गरिरहेकी छन् र अझै पनि उनी गरिरहेकी छन्। म उनी नथाकुन्जेलसम्म मैले यसलाई चाहिँ यो लाइभ खिचिरहनेछु र त्यस्तो प्रोफेसनल नभएको कारणले मैले मेरो फेसबुकबाट गरेको छु। कुनै बेला म सार्वजनिक मिडियाबाट पनि उनको यो कलालाई यहाँहरू समक्ष देखाउनेछु। वाह वाह वाह, यति धेरै एक्सर्साइज छ। यो रामदेव नै चकित हुने भयो जस्तो लाग्न थाल्यो। राजेन्द्रजी, हँ तपाईँ त हेर्नु नै भएको छैन त, के हेर्दै हुनुहुन्छ?
ए, तपाईँको धेरै ठाउँ सेयर भइसक्यो।
ए हो, त्यसैले पो 25 जना पुगिसकेको रहेछ। राजेन्द्रजी चाहिँ सेयर गरिरहनु भएको छ। वाह, हजुर?
लाख पुग्ने ठाउँमा सेयर गरिदियो। लाख पुग्ने ठाउँमा
ल ठिक छ, लाख पुग्नु पर्यो नि त यस्तो क्षमताहरूमा चाहिँ। नेपालीका विभिन्न सङ्घ संस्था छन्, यस्ता बच्चालाई इन्करेज गर्नु पर्यो, पुरस्कृत गर्नु पर्यो, सम्मान गर्नु पर्यो। वाह, ल हेर्दै जानुहोस्। बिस्तारो गर्नुपर्ने, हत्तै जाँदै रहेछन्। ओहो, ल ल हेर्नु यहाँ उनले चाहिँ टाउको कता लगिन्, गोडा कता छन्। वाह, यो एउटा के भन्ने दैवी शक्ति, ईश्वरीय शक्ति, क्षमता कहाँबाट आएको छ यो हामी पनि बुझ्न सक्दैनौँ। ल हेरौँ यहाँ। ओम दाहालजीले पनि हेरिरहनु भएको छ। ल हेर्नुहोस् ओमजी, कस्तो क्षमता छ नानुसँग। ओ।